अब तिमीहरूको इक्जाम आउने टाइम लगभग नजिकै छ, होइन? सो हामीले फिजिकलको क्लासहरू गरेका सबै है, म अहिले अलिकति फेरि रिमाइन्ड गरिदिन्छु। इनअर्ग्यानिकको अलमोस्ट सबैको एक के छ अरे भएको जतिको होइन, हामीलाई पुग्ने मटेरियल छ, नपुग्ने यो पछि हामी त्यहाँ पनि जान्छौँ इनअर्ग्यानिकमा। त्यसपछि अब अर्ग्यानिकको कुरा गरौँ। अर्ग्यानिकमा अब हामी अहिलेबाट पढ्दैछौँ, एउटा टपिक सक्यो, अर्को टपिकमा जम्प हुँदैछौँ। सो अहिले हामीले पढ्न लागेको अल्कोहल एन्ड इथर भनेको सर्ट क्वेसनको लागि हो, होइन? लङ क्वेसनको लागि भनेको अल्काइल हेलाइड स्टेरियो केमिस्ट्री पढ्ने है त। अल्किन पनि छ, तिनवटा च्याप्टरलाई चाहिँ हामीले लङ क्वेसनको लागि राख्न सकिन्छ अर्ग्यानिकमा। यसको म अलिकति लिस्ट दिउँला मिलाएर है त। ल अब हामी आज के हेर्छौँ भन्दाखेरि सो त्यही रेकर्डिङहरूको बेसिसमा एकदमै तयारी गर्ने अल्कोहल एन्ड इथर भन्ने च्याप्टरमा आज हामी के गर्दैछौँ भन्दाखेरि अल्कोहलको बारेमा कुरा गर्नु पर्यो है। अल्कोहल भनेको के हो? पहिला सुरुमा कुनै पनि एउटा अल्काइल ग्रुपमा डाइरेक्टली OH भन्ने फङ्सनल, यो चाहिँ के हो त? फङ्सनल ग्रुप एट्याच छ भने त्यसलाई के भन्ने हामीले? अल्कोहल भनेर भन्ने। अनि एरोमेटिक रिङमा चाहिँ OH एट्याच भयो भने यसलाई के भन्ने भन त? कसलाई थाहा छ? एरोमेटिक रिङ बेन्जिन रिङ छ ल, बेन्जिन रिङमा चाहिँ OH जोड्यो भने त्यसलाई के भन्ने हामीले? यस्तो भयो भने यसलाई हामीले फिनोल भनेर भन्ने है। यो कुरा बुझ्ने, फिनोल यो चाहिँ के भयो त? अल्कोहल भयो। यो चाहिँ हाम्रो अल्कोहल। यस्तो यो के हो भनेर अहिलेको लेभलमा सोध्दैन, जस्ट हामीलाई के सोध्छ भन्दाखेरि अब अलिअलि हामी पहिला सुरुमा नोमेनक्लेचरको बारेमा जानौँ अनि त्यसपछि सोध्ने कुरामा जाउँ हामी। सो यसको नाम के हो कसलाई थाहा छ? के भन्ने यसलाई? हेलो हेलो, CH3OH भयो भने के भन्ने यसलाई? मिथानोल अथवा मिथाइल अल्कोहल भन्ने त यही हो यसलाई, होइन? जहिले पनि OL भन्ने सफिक्स आयो भने त्यसलाई के भन्ने त हामीले भन्दाखेरि त्यो चाहिँ अल्कोहल भनेर बुझ्नु पर्यो। यसको नाम के हो भन त ल मलाई कसैले अब?
Ethanol or ethyl alcohol.
Ethyl alcohol होइन। ल अर्को एउटा म लेख्छु है त, यसको नाम के हो त त्यसो भए? ल भन त, यो प्रोप्यानल हो त?
2 propanol.
2 propanol.
2 propanol होइन। यो चाहिँ सेकेन्डरी अल्कोहल भयो। किन भन्दाखेरि यो फङ्सनल ग्रुप एट्याच भएको कार्बन दुईवटा अल्काइल ग्रुपसँग जोडिएको छ, ब्रान्चिङ दुईवटासँग छ, त्यही भएर यसलाई 2 प्रोप्यानल भन्दो रहेछन् होइन। अनि अर्को ल, यसको नाम के हो भन त ल कसैले मलाई? यस्तोलाई हामीले टर्ट भन्छौँ। टर्ट भनेको टर्सरी, अब सबैलाई गर्ने methane, ethane, propane, butane, that's why butyl alcohol पनि भनिन्छ है त। अथवा तिमीहरूले यसरी गर्ने हो भने पनि यो कुन पोजिसनमा छ? यो
2 methyl 2 propanol.
2 2 होला नि, डाइमिथाइल अर यसलाई अर्को नाम पनि लेख्न सकिन्छ। कसरी लेख्ने? ल यसलाई उ गरिदियो। सो यसको नाम 2 मिथाइल
2 प्रोपानल।
2 प्रोप्यानल। एउटालाई झिकेपछि त यो फेरि सेकेन्डरी नै बनिहाल्यो होइन। सो यसरी नोमेनक्लेचर गर्नु पर्यो। नोमेनक्लेचर सोध्दैन, जस्ट इथानल मिथानल बुझे पुग्यो है। र म अरू कुरा खासै यहाँनिर उ गर्दिनँ। जस्तै अब सोलुबिलिटीको कुरा गर्ने हो भने सोलुबिलिटी यो वाटरसँग डिजल्भ हुन्छ कि हुँदैन? डिजल्भ इन वाटर है। यो कुरा मैले तिमीहरूलाई भने हो कि कुन चाहिँ इयरलाई भने हो। जस्तै यहाँ हेर, ROH छ, यसमा यो कुनै पनि कम्पाउन्डमा अक्सिजन र हाइड्रोजन छ भने मोस्ट प्रोभाब्ली त्यो कम्पाउन्ड केसँग डिजल्भ हुन्छ भन्दाखेरि वाटरसँग डिजल्भ हुन्छ। किन भन्ने कुरा आउँछ, वाटरको स्ट्रक्चर हेर्ने, यो हो H2O। अब यो वाटरको एचसँग के गर्छ? यो अक्सिजनले बोन्डिङ गर्न सक्छ र यो अक्सिजनले चाहिँ यो हाइड्रोजनसँग बोन्डिङ गर्न सक्छ। यो बोन्डिङलाई हामीले के भन्छौँ भने इन्टरमोलिक्युलर हाइड्रोजन बोन्ड भन्छौँ। यदि कुनै पनि कम्पाउन्डले वाटरसँग इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड बनाउन सक्छ भने त्यो के भयो त? हाम्रो त्यो चाहिँ सोलुबल हुने भयो है। वाटरसँग र अरू अर्ग्यानिक कम्पाउन्डहरूसँग चाहिँ लिस्ट सोलुबल हुन्छ भनेर चाहिँ बुझ्न पर्यो। यो कुरा भयो सोलुबिलिटीको। बोइलिङ पोइन्टको कुरा गर्दाखेरि कुनै पनि कम्पाउन्डमा त्यसको चाहिँ के हुन्छ भन्दाखेरि एटोमिक वेट बढ्दै जाँदाखेरि के हुन्छ त? बोइलिङ पोइन्ट घट्दै जान्छ है। यो केसमा पनि त्यस्तै छ। र बोइलिङ पोइन्ट भनेको अल्कोहल, बोइलिङ पोइन्ट लिक्विडको हुन्छ कि सोलिडको हुन्छ?
लिक्विडको।
लिक्विड होइन? सोलिडको कसरी बोइलिङ पोइन्ट हुन्छ? लिक्विडको बोइलिङ पोइन्ट हुन्छ। लिक्विडको त मेल्टिङ पोइन्ट भइहाल्यो नि।
भयो।
ल।
या।
ओके, सो अब बोइलिङ पोइन्ट भनेको अल्कोहलको चाहिँ के हुन्छ त भन्दाखेरि alcohol has higher boiling point है, हायर बिपी then के त अल्केन, अनि त्यसपछि इथर भयो, अल्काइल हेलाइड, यिनीहरूसँग यस्तोसँग है। यिनीहरूको भन्दा के हुन्छ त बोइलिङ पोइन्ट अलिकति हाई हुन्छ यसको। ल, यो भयो बोइलिङ पोइन्ट। यिनीहरू कुराहरूलाई नर्मल्ली लेख्ने केही कुरा यस्तो कुराहरू खासै सोध्दैन। अब हामी अलिअलि के गर्छौँ भन्दाखेरि प्रिपरेसनको कुरामा जाऊँ है त। सो कसरी चाहिँ प्रिपरेसन गर्ने त अल्कोहललाई, यो कुरा सोध्न सक्छ। यसरी सोध्न सक्छ, ए अनि यहाँ सर्टेन एउटा केही दिन्छ, बी फेरि यहाँ केही दिन्छ, सी अथवा केही दिन्छ। यसरी चाहिँ तिमीहरूले अब क्वेसन देखेकै होला होइन, अर्ग्यानिकको क्वेसन यसरी नै आउने हो। अब फर्स्ट नम्बरमा एउटा छ, यो हामीले पछि पढ्छौँ पनि होइन, अक्जिमर्क्युरेसन। यो अल्किन भन्ने च्याप्टरमा पढ्छौँ, अक्जिमर्क्युरेसन डिमर्क्युरेसन भन्ने। ल हेर, यसमा अल्किनबाट बनाउने हो अथवा तिमीहरूले यसलाई सिम्पली फ्रम अल्किन भनेर लेख्न पनि सक्छौ होइन। ल अब हेर यहाँ, यो एउटा अल्किन हो, यो अल्किन, यो के हो त? अल्किन हो। यो अल्किनको हाइड्रोलाइसिस गरेर जब मर्क्युरिक एसिटेटसँग ट्रिट गरिन्छ, यसको नाम के हो? मर्क्युरिक एसिटेट होइन। यसलाई यहाँबाट के भन्छ भने मर्क्युरिक अक्सिजन र मर्क्युरिकको कम्पाउन्ड बन्छ। यसलाई हामीले अक्जिमर्क्युरेसन भन्ने स्टेप भन्ने है। ल अलि म ठुलै बनाएर लेखिदिन्छु, अक्जिमर्क्युरेसन। अब यसमा के हुन्छ भन्दाखेरि यो हो मर्क्युरिक कम्पाउन्ड है, अक्जिमर्क्युरिक कम्पाउन्ड कम्प्लेक्स पनि भनिन्छ। अब यो कम्प्लेक्सले जब डिमर्क्युरेसन गर्दाखेरि रिडक्सन हुने हो, NaBH4 is best reducing agent यसको लागि है। रिड्युसिङ एजेन्ट र अक्सिडाइजिङ एजेन्टको बारेमा पनि कुरा गरौँ हामी अलिकति। ल यो चाहिँ के हो त? अल्कोहल भन्यो, एन अल्कोहलै लेख्दै भयो है। यो चाहिँ हाम्रो एउटा एकदमै बेस्ट स्टेप हो, यसको मेकानिजम सहित लङ क्वेसनमा पनि आउन सक्छ। यो हामी अल्किन भन्ने च्याप्टरमा पढ्छौँ, यहाँनिर हामीलाई परेन यो। ओके ल यो कपी गरिसक्यो त पहिला। Hello hello.
Yes, sir.
ल
Yes, sir.
यो भयो एउटा मेथड है फर्स्ट। अब यो म ल्याङ्ग्वेज अहिले यो लेभलमा आएर ल्याङ्ग्वेज चाहिँ लेखिँदैन, ल्याङ्ग्वेज तिमीहरूले लेख्ने है रियाक्सन हेरेर। सो फ्रम ग्रिग्नार्ड रिएजेन्ट अथवा यसलाई हामीले ग्रिग्नार्ड सिन्थेसिस पनि भन्छौँ। ग्रिग्नार्ड रिएजेन्ट भने थाहा छ होला, आरएमजिएक्सलाई हामीले के भन्छौँ त? Grignard reagent, alkyl magnesium halide पनि भन्छन् यसलाई है। अब यसलाई के गर्ने भन्दाखेरि मेनली ग्रिग्नार्ड रिएजेन्टबाट अल्कोहल बनाउनलाई के गर्ने भन्दाखेरि पहिला सुरुमा यसलाई चाहिँ कार्बोनाइल कम्पाउन्डसँग ट्रिट गर्ने। कार्बोनाइल कम्पाउन्ड भनेको अल्डिहाइड र किटोन मध्ये एउटासँग ट्रिट गर्न पर्छ, भनेको आरएमजिएक्सलाई कुनै पनि एउटा कार्बोनाइलसँग, यो चाहिँ के हो त? कार्बोनाइल। यसो यहाँ लेख्ने अल्डिहाइड पनि हुनसक्छ, किटोन पनि हुनसक्छ यो, होइन। योसँग ट्रिट गर्यो भने अब यसको यहाँ मेकानिजम देखाउनु पनि मिल्छ, यहीँ केही त्यस्तो गाह्रो छैन। सो यहाँ यो देखाउनको लागि के हुन्छ भने यो आरएमजिएक्सबाट जुन यो म्याग्नेसियमको जुन यो बोन्ड छ, यो बोन्ड चाहिँ अल्काइल ग्रुपमा जान्छ र यो अल्काइल ग्रुपले गएर के गर्छ भन्दाखेरि यो कार्बनलाई गएर एट्याक गर्छ एन्ड यो बोन्ड चाहिँ यतापट्टि जान्छ है। यो अलिकति बेसिक मेकानिजम हो, बुझेन भने मलाई फेरि सोध्ने। र यहाँ हामीले ड्राई इथर हाले हुन्छ, ड्राई इथर यो हालिसकेपछि के हुन्छ भन्दाखेरि ल हेर, आर आएर यो कार्बनसँग एट्याच भयो र यो ओएमजिएक्स जुन चाहिँ यो ओ त ओ छँदैछ र माइनस थियो, त्यहाँनिर के आयो त एमजिएक्स आयो। अब हेर, ओ माइनस छ, एमजिएक्स प्लस छ है, यस्तो खालको एउटा कम्पाउन्ड बन्छ। अब यसलाई के भन्ने त हामीले, यसको नाम के हो भन्दाखेरि अल्कोअक्सी म्याग्नेसियम हेलाइड भनेर भनिन्छ है। यो चाहिँ एउटा एडिसनल अथवा ट्रान्जिसन कम्पाउन्ड हो। अब यो जुन कम्पाउन्ड छ यसलाई चाहिँ जब हामीले एसिडिक हाइड्रोलाइसिस अथवा एसिडिफिकेसनमा हाल्छौँ त्यसपछि यो के हुन्छ त अल्कोहलमा कन्भर्ट हुन्छ र यहाँ अर्को के निक्लिन्छ, एमजिओएचएक्स निक्लिन्छ। ओहो सरी, एमजिओएचएक्स निक्लिन्छ। सो यसरी चाहिँ अल्कोहल केबाट नै प्रिपेयर हुँदो रहेछ त, ग्रिग्नार्ड रिएजेन्टबाट पनि प्रिपेयर हुँदो रहेछ भन्ने कुरा। अब अर्को एउटा के छ भन्दाखेरि डाइरेक्टली हामीले SN1 SN2 मा के गर्यो, अल्काइल हेलाइडबाट अल्कोहल बनाएको होइन। सो फ्रम अल्काइल हेलाइड गऱ्यो भने पनि हुन्छ यहाँ हेर है त। सो फ्रम अल्काइल हेलाइड्स गऱ्यो भने डाइरेक्टली तिमीहरूले अब SN1 SN2 भनेर लेख्न परेन। एक्वास केओएच कुनै पनि एउटा बेस हाल्यो भने एक्वास कन्डिसनमा यसले के दिन्छ, प्लस केएक्स दिने भयो होइन। यो चाहिँ के हो त, अल्कोहल हो। सो यो बेसिक एकदमै इजिएस्ट इक्जाम्पल अर्को भयो। र अरू कुरा एउटा अब चारवटा पाँचवटा लेखौँ होइन। एउटा के हुन्छ भने reduction of carbonyl compound. Carbonyl compound भने के हो, अल्डिहाइड अर किटोन, यो दुईटामा एउटालाई हामीले के भन्छौँ, कार्बोनाइल कम्पाउन्ड भन्छौँ। अल्डिहाइड पनि कार्बोनाइल हो, किटोन पनि कार्बोनाइल हो। तिमीहरूले सेकेन्ड इयरमा पुगेपछि पुरै पढ्छौ च्याप्टरै। बस अहिले के बुझ्ने भने कार्बोनाइल कम्पाउन्ड जस्तै CH3CHO, यसको नाम के हो कसैलाई थाहा छ? अथवा यसलाई म यसरी लेखिदिन्छु ल। ल यस्तो छ, यसको नाम हो इथानल है, एनएएल है। ओएल भयो भने अल्कोहल, एएल भयो भने त के हो, अल्डिहाइड। यो अल्डिहाइड हो। र यो अल्डिहाइड जब के हुन्छ भन्दाखेरि रिडक्सनमा जान्छ। नर्मल्ली हामीले रिड्युसिङ एजेन्टहरू LiAlH4 जे हाल्दा पनि H2NI होइन, जे पनि हाल्न सकिन्छ। र त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यस्ता कम्पाउन्डहरूले के दिन्छ भन्दाखेरि हाम्रो CH3CH2OH दिन्छ है। यो के हो, methane ethane, ethyl alcohol. Okay, यसरी दिने भयो। सो अरू पनि छ यहाँ, अल्डोल कन्डेन्सेसन भन्ने छ जुन अहिले यहाँनिर त्यति इम्पोर्टेन्ट छैन होइन। र तिमीहरूलाई म एउटा कुरा के सोध्छु भन्दाखेरि होइन, भयो यो लास्टमा एउटा पाँचवटा लेखिदिउँ नि त ल, चारवटा चाहिँ लेख्नै पर्छ है, मैले यहाँ पाँचवटा लेखाइदिनु लागेको मात्रै हो। हाइड्रोक्सिलेसन अफ अल्किन, यो भनेको हाइड्रोक्सी ग्रुप चाहिँ एड गर्ने हो होइन। अब यसमा के छ भन्दाखेरि यो अल्किन भयो, के भयो, अल्किन भयो होइन। सो यो अल्किनलाई यदि हामीले हाइड्रोक्सिलेसन भनेको it is kind of oxidation होइन। सो अक्सिडेसन गऱ्यो भने के हुन्छ भने यो KMnO4 ले चाहिँ हाम्रो यो OH ग्रुपलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि KMnO4 H2OH plus गऱ्यो भने यसले के गरिदिन्छ भने यो जुन डबल बोन्डको दुईटा कार्बनहरू छ यसमा चाहिँ दुईवटा OH ग्रुपहरू ल्याइदिन्छ, जसले डाइहाइड्रिक अल्कोहल बनाउँछ है। सो यो भनेको के हो त भन्दाखेरि डाइहाइड्रिक अल्कोहल, डाइहाइड्रिक डाइहाइड्रिक भनेको दुईवटा OH ग्रुप छ भने त्यसलाई हामीले डाइहाइड्रिक भनेर भन्छौँ। ओके, भयो, लेखिसक्यो?
सर।
ल, अब एउटा कुरा तिमीहरूले मलाई भन त, अक्सिडेसन भने के हो, रिडक्सन भने के हो, कसलाई थाहा छ? अक्सिडेसन र रिडक्सन कसैलाई थाहा छ? What is oxidation, what is reduction? दुई तिन लाइनमा बुझाउनु पर्यो भने तिमीहरूले के भन्छौ? ल भन त।
Loss of oxidation.
Loss of
electron भनेको चाहिँ oxidation.
Okay, loss of electron भन्यो भने अक्सिडेसन र गेन अफ इलेक्ट्रोन भन्यो भने यो चाहिँ रिडक्सन है। अनि अर्को कुरा पनि हुन्छ यहाँ, अक्सिडेसन भनेको अक्सिजन एड भयो भने अक्सिडेसन हुन्छ र एच हाइड्रोजन एच एड भयो भने चाहिँ के हुन्छ त, त्यसमा चाहिँ अब हाइड्राइड एड हुनुपर्छ होइन। जस एच एड भयो भने चाहिँ, हाइड्रोजन एड भयो भने त्यो के भयो त, रिडक्सन भयो। र अक्सिजन हाइड्रोजन रिमुभ भयो भने पनि that is oxidation है। सो यो कुरा चाहिँ बुझ्नु पर्यो, मेनली यही हो तिमीले भनेकै कुरा। सो यो कुरा बुझ्नु पर्यो। र अक्सिडाइजिङ एजेन्टहरूको कुरा पनि यसो यहाँ लेखिहाल्ने, KMnO4 भयो, K2Cr2O7 भयो, Br2H2O भयो होइन, HNO3 भयो, कङ्क, यस्ता कम्पाउन्डहरूलाई के भन्छ अरे, अक्सिडेसन एजेन्ट भनिन्छ भने रिड्युसिङ एजेन्ट NaBH4, LiAlH4, टिप्ने है, सबै टिप्ने, H2NI। अहिले नै यो क्लियर भयो भने सेकेन्ड इयरतिर अक्सिडेसन रिडक्सन यति धेरै आउँछ कि अब कुरै छोडिदियो तिमीहरूले। सो यस्ता जुन मेकानिजमहरू हुन्छ त्यसलाई अलिकति राम्रोसँग आफूले अहिले बुझ्ने। ल, अब हामी कहाँ जान्छौँ भन्दाखेरि अल्कोहलको कुरा गरौँ। अल्कोहलको चाहिँ यो तिमीहरूले बुझेको बुझेन भन त ल, नबुझेको सोधिहाल्ने फेरि।
NaBH4।
हजुर, सोडियम बोरोहाइड्रेट। भयो?
Yes sir.
ल, अब हामी कहाँ जाऊँ भन्दाखेरि एउटा टपिक छ alcohol as a acid and base है, यो कुरा। ल, अब यो दुइटै कुरालाई हामीले के गर्नु पर्यो भन्दाखेरि सर्टकट वेमा प्रुभ गर्नु पर्यो। र एसिड भने के हो पहिला सुरुमा है, म एकदमै सर्टकट लेखाइदिन्छु। एसिड भनेको पहिला त प्रोटोन दिने, प्रोटोन डोनर हो भनेको H plus जसले दिन्छ त्यसलाई एसिड भनिन्छ हाम्रो नर्मल पुरानो भाषामा हैन, अहिले पनि त्यही हो हुन त। र अर्को कुरा भनेको के हो भन्दाखेरि लुइस एसिडको कुरा आउँछ यहाँ। अब लुइस एसिड भनेको यो एकदमै के हो त भन्दाखेरि एडभान्स कन्सेप्ट हो, त्यही भएर यसलाई हामीले कन्सिडर गरिन्छ लुइस एसिड। लुइस एसिड भनेको के हो त भन्दाखेरि जसले एक्सेप्ट गर्छ इलेक्ट्रोन पेयर, त्यसलाई हामीले के भन्छौँ त लुइस एसिड भनेर भन्छौँ। सो एसिडको रूपमा यसले के गर्नु पर्यो त बिहेभ गर्नु पर्यो। र फर्स्ट केस के गर्छ भन्दाखेरि यसले वाटर जस्तै, वाटरको जस्तै यसले it give H plus ion in water अथवा इन सोल्युसन भनौँ है, वाटर भन्दा पनि इन सोल्युसन। ल, अब ROH ले के दिन्छ भन्दाखेरि यो दिने चाहिँ अलिकति कम हुन्छ, लिने चाहिँ अलिकति बढी हुन्छ है। भनेको यो RO minus plus H plus, यो H plus चाहिँ अलिकति कम निक्लिन्छ तर निक्लिन्छ निक्लिन्छ। त्यसैले यो के हुन्छ त act as weak acid, weak एसिडको रूपमा के गर्छ त यसले भन्दाखेरि बिहेभ गर्छ।
र एसिडको केसमा अर्को पनि एउटा जस्टिफिकेसन दिन मिल्छ। अल्कोहलले के गर्छ भने रियाक्ट्स विथ अल्काली मेटल, जस्तै अल्काली मेटलहरूमा सोडियम भयो, पोटासियम भयो है, अरू मेटलहरूसँग पनि जस्तै म्याग्नेसियम, एल्युमिनियमहरूसँग पनि रियाक्ट चाहिँ गर्छ। अनि and if give H2 gas दिन्छ यसले है। अनि यसले के गर्छ त भन्दाखेरि behave as acid, यो कुरा पनि ख्याल गरिरहने। सो यसमा के हुन्छ, आरओएचले मेटलसँग रियाक्सन गर्यो। एम भनेको के हो त? जे पनि हुनसक्छ है, sodium, potassium, magnesium, aluminium. Okay, ल अब हेर त, अब यहाँनिर के भयो त भन्दाखेरि RO minus M plus plus H2, sorry H2 gas evolve भयो। यसले के प्रुभ गर्छ भन्दाखेरि एसिड रहेछ भन्ने कुरा। एसिड र मेटल रियाक्ट गर्यो भने एच हाइड्रोजन ग्यासको इभोल्युसन हुन्छ है। यो कुरा एउटा कुरा भयो। र अरू अब यसको कुरा अर्को कुरा यसमा एसिडिक स्ट्रेन्थको पनि मेजरमेन्ट भएको थियो, जसलाई हामीले पिकेए भ्यालु भन्छौँ। पिकेए भ्यालु तिमीहरूले अब बिस्तारै पढ्छौ यो होइन, बायोकेमिस्ट्रीतिर, अहिले यहाँ चाहिँ पढ्ने होइन, सेकेन्ड थर्ड फोर्थ इयरतिर होला पढ्यो भने यदि। अनि त्यहाँनिर के भयो त भन्दाखेरि अल्कोहलको पिकेए भ्यालु चाहिँ के भयो त भन्दा हाम्रो फिनोलहरूको भन्दा अलिकति बढी भयो है। So also pKa value of alcohol shows that they are acidic in nature compared to aromatic alcohol. Aromatic alcohol हामीले फिनोल भन्ने है, एरोमेटिक अल्कोहल। यो कुरा चाहिँ दिमागमा टक्क सेट गरिहाल्नु पर्यो। र अब यसले फेरि के गर्यो भन्दाखेरि यो लास्टमा लेखौँला, छोडिदिउँ, बेसको नि कुरा गरौँ है त। यति मैले बुझेको बुझेन एसिडको कुरा भन त ल मलाई। एज अ एसिडमा कसैलाई केही प्रब्लम छ भन त। तिनवटा जस्टिफिकेसन लेख्नु पर्यो है। एउटा पिकेए भ्यालुको, अर्को मेटलसँग रियाक्ट गर्छ, अर्को एच प्लस डोनेट गर्छ भन्ने कुरा। बुझ्यो कि बुझेनौ? Hello hello.
Yes, sir.
ल अब एज अ बेस पनि हेरौँ है त। Alcohol as a base. अब बेस भने के हो? प्रोटोन एक्सेप्टर र लोन पेयर डोनर, यसलाई हामीले लुइस बेस भनेर भन्छौँ है। ओके, अब यसमा अल्कोहलको केसमा के हुन्छ भन्दाखेरि अल्कोहलमा भएको the lone pair in oxygen of alcohol चाहिँ के हुन्छ त, have tendency to donate to the electron deficient group and behave as weak base. ल यो कपी गरेर त यति।
भयो। बेसको कुरा यो एउटा कुरा बुझ्नु पर्यो है। यसमा रियाक्सन पनि लेख्नु पर्यो, जस्तै ROH होइन। अब यसमा हेर, यसमा यो लोन पेयर टक्क देखाउने। सो यो लोन पेयरले के गर्छ भन्दाखेरि जस्तो H plus छ भने अब यसले चाहिँ डोनेट गर्न सक्छ कि ROH थियो, अब यहाँ एउटा H चाहिँ डोनेट गरेर यहाँ पोजिटिभ चार्ज आउन सक्छ यसरी बरु होइन। ल यसरी पोजिटिभ चार्ज आउन सक्छ भनेपछि यसले डोनेट गरेर के गर्यो त भन्दाखेरि यो चाहिँ बिहेभ एज बेस भनेर लेखेको हो, अथवा अल्कोहल बिहेभ एज बेस। अनि यसलाई भन्छ अल्काइल अक्सोनियम आयोन है, अल्काइल अक्सोनियम आयोन। र लास्टमा एउटा कुरा के लेख्नु पर्यो भन्दाखेरि अल्कोहल यदि बेस हो र एसिड पनि हो भने अल्कोहलले के गर्नु पर्यो ल भन त? न्युट्रलाइजेसन रियाक्सन भनेको के हो, कसलाई थाहा छ यहाँ? न्युट्रलाइजेसन रियाक्सन भनेको
साल्ट फर्मेसन गर्ने प्रोसेस हैन?
केबाट, कसरी साल्ट फर्मेसन हो ल, एसिड र बेस रियाक्ट गरेर सल्ट र वाटर फर्मेसन हुन्छ भने त्यसलाई के भन्छौँ हामीले?
एसिड रियाक्ट गरेर?
न्युट्रलाइजेसन रियाक्सन भनेर भन्छौँ। भनेपछि अब यहाँ एसिड के हो? अल्कोहलै हो। बेस के हो? अल्कोहल नै हो। सो हामीले एउटा कुनै रियाक्सन लेख्दाखेरि जस्तै हेर त, अल्कोहल यदि एज अ बेस अथवा एज अ एसिड काम गर्छ भने हामीले अर्को यहाँ एसिड अथवा बेस हालिदियौँ भने त के हुन्छ? अब यहाँ के भन्छ अरे सल्ट र वाटर त बन्नै पर्यो। सो यसलाई हामीले H2SO4 हालिदियौँ भनेपछि यो के रहेछ? यो के बनेछ अहिले? बेस छ। यो चाहिँ के छ त? हाम्रो एसिड नै छ। अब यसले के गर्ने भयो त भन्दाखेरि आर, अब हेर है यहाँ OH2 plus, किन यो OH2 बनेको यहाँ? किनभने यसले बेसको काम गरिराखेको छ, त्यही भएर यसले के गर्नु पर्यो? एक्सेप्ट गर्नु पर्यो लोन पेयरलाई। सो यो प्रोटोनेटेड अल्कोहल भनिन्छ यस्तोलाई। अनि यो प्रोटोनेटेड अल्कोहल भइसकेपछि अर्को त अब वाटर बन्नु पर्यो। सो वाटर बन्नु, वाटर नबनिकन यहाँनिर के भन्छ त? विक बेसको आयोन भन्छ। ए यो चाहिँ के हो त? Weaker base, ion of weak base लेखे पनि हुन्छ। वाटरको ठाउँमा यो बन्ने हो है। सो यसरी चाहिँ के हुने भयो त? एसिड बेस दुइटै बिहेभ गर्छ। यस्तोलाई के भनिन्छ हामीले? दुइटै बिहेभ गर्नेलाई के भन्ने भन त? Is amphoteric in nature. Alcohol चाहिँ एम्फोटेरिक नेचरको छ भनेर यहाँबाट हामीले प्रुभ गर्न सक्छौँ। सो अर्को एउटा कुरा के बुझ्नु पर्यो भने यो यहाँसम्म यसको सोल्युसन भयो है। एउटा नोटमा लेख, यो जुन इम्पोर्टेन्ट छैन, सो तर बुझिराख्ने कुरा हो। अल्कोहल अन अक्सिडेसन यसले के दिन्छ भने give carbonyl compound and further oxidation results formation of carboxylic acid. यो कुरा पनि यसो ध्यानमा राखिराख्ने। ठिक छ, कुरा बुझेको बुझेन भन त। Hello hello,
primary अल्कोहलले हैन?
के चाहिँ प्राइमरी अल्कोहल भयो नि सेकेन्डरी अल्कोहल। प्राइमरी अल्कोहल भयो भने त्यसले अल्डिहाइड दिन्छ, सेकेन्डरी र टर्सरी भयो भने त्यसले किटोन दिन्छ।
किटोन
यहाँ त्यही भएर मैले अल्डिहाइड भनेको छैन, मैले के भन्दै कार्बोनाइल कम्पाउन्ड भन्दै है। अल्डिहाइड किटोन भनेर स्पेसिफिक भयो भने चाहिँ यसरी लेख्न पर्छ। कुरो बुझ्यो नि?
यो कुराहरू चाहिँ हाम्रो के हो त? अल्कोहलमा छ। सो अल्कोहलमा हाम्रो मेनली इम्पोर्टेन्ट भनेको एउटा प्रिपरेसन, अर्को के हो त भन्दाखेरि alcohol behave as a acid and base है त। सो यो this is all about alcohol भयो। सो मैले इथरमा पनि पढ्ने कुराहरू भनिदिन्छु, तर हामीले इथर चाहिँ स्टार्ट चाहिँ गर्दैनौँ आज। सो इथरको पहिला सुरुमा के बुझ्नु, के पढ्नु पर्यो भने इथरको भने के हो भन्ने, र धेरै नै इम्पोर्टेन्ट भनेको विलियमसन सिन्थेसिस यसमा है। तिमीहरूले टुवेल्भतिरबाटै 11 टुवेल्भमै पढेको कुरा हो कि विलियमसन सिन्थेसिस भने के हो भनेर। सो अनि यहाँनिर अलिकति केही रियाक्सनहरू छ, अनि के भन्छ अरे पिटिसीको बारेमा पढ्नु पर्यो। पिटिसी भनेको फेज ट्रान्सफर क्याटालिस्ट, यसको बारेमा पढिसकेपछि इथर पनि कम्प्लिट हुन्छ। सो हामी भोलि यसलाई यो इथरलाई कम्प्लिट गर्छौँ होइन। आज मैले अलिकति चाँडै नै क्लास छोडिदिन्छु, तिमीहरूले इथरको अलिकति हेर्दा पनि हुन्छ, because I am अलिकति लिटल बिट बिजी है त। कुरा बुझेको बुझेन भन त। अल्कोहल पनि हेर्दै गर्ने अहिले पढेको, इथरको पनि, यो दुईटा कुराहरू मेनली इम्पोर्टेन्ट छ, यो दुईटा कुराहरूलाई हेर्ने, ठिक छ? कुरा बुझिरहेको छौ तिमीहरूले भन त। हेलो हेलो, यसमा यहाँभन्दा माथि नबुझेको चाहिँ केही छ भने मलाई सोद्धा हुन्छ।